अनि एउटा कुरा चाहिँ के भन्न खोजेको भनेपछि मैले, तर यो हाम्रो यो पुरै यहाँको पुरै बस्तीहरू सबै हट्ने भयो भन्ने कुरा सुनेको छु। किनभने अब हाम्रो त ऐलानी जग्गा हो नि त, अनि त्यही भएर चाहिँ धेरै पछिको मिहिनेतपछि बल्ल घर हालेको थियौँ। अब आएर भित्काइदिन्छ भनिसकेपछि त हामीलाई नै अलिक नमजा लाग्छ नि त। सो यो न्युज चाहिँ अब जे जस्तो भए पनि जताततै छ, I hope त्यस्तो नहोस् चाहन्छु म चाहिँ होइन। अब त्यो मैले न्युज पनि हेरिरहन्थेँ, त्यहाँ अङ्कलले पनि हेरिराख्नु भएको थियो। हाम्रो त पुरै यहाँ पुरै ऐलानी जग्गा मात्रै छ नि त। अन्त हामी त कति दुःख गरेर अब यताउति गरेर अब बसेको यहाँ होइन, यत्रो यत्रो पछि बल्ल त घर हाल्ने, म भित्काइदिनु भने चाहिँ त्यति केही अर्थै भएन नि त होइन। Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो हिजो रातभरि पानी परेर हेर्न मौसम पुरै यस्तो भए, पुरै गिलै गिलो जताततै। अनि हेर्नु मकैमा पनि पानी चाडिया जस्तो भएको छ नि त। अनि रातभरि पानी परेर चाहिँ यस्तो भएको छ। म चाहिँ भर्खर उठेको, अनि अहिले चाहिँ 8 बजेछ क्या। अन्त 8 बजे म भर्खर उठेर आएको, तर क्या सही गरेको क्या। अन्त शीतल आनन्द। म त रातभरि मजाले सुत्थेँ नि, आम्मा न चिसो चिसो जाडो जाडो भएको थियो, कम्बल ओढेर मस्त सुतेर भर्खर आएको घर। अब चाहिँ खाना खानु पर्ला। अनि खानासाना खाएर चाहिँ आज अब खत्रै हुन्छ होला जस्तो लाग्यो। तर मैले सपना आज खतरा देखेको थिएँ, पानी परेर होला सायद, सपना खतरा देखेको थिएँ। खतरा भन्दा पनि राम्रो के सपना चाहिँ दामी देखेको थिएँ मैले। अन्त त्यो पानी परेर शीतल गरेर हिजो त हुरी बतास पानी परेर आमा रोइरहेको। पुरै गेम खेलिरहेको फुच्चे यता हेर त, होइन दुइटा यता हेर त कसरी गेम खेलिरहेको नि यिनीहरूले।
मलाई गेम खेल्न।
ओ अनि यसो खानासाना खाएर बसेको। अनि यता भान्जीको सुताइ यस्तो छ यता। अनि यता हाम्रो फुच्चेले गेम खेलिरहेछ मस्तले।
बाबुले चाहिँ दियो।
यो फुच्चे कति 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 किलो हाने हो खै देखाउ त।
हजुर।
चक्कु हान्दै
ल मऱ्यो।
आमामा हान्दिस् चक्कुले।
अँ?
ल त यस्तो हो कि मैले त जुम गर्न लागेको थिएँ नि त, त्यही भएर कस्तो ब्लर देखायो कि त्यहाँ। यता हाम्रो छोरीको फेरि छुट्टै छ, यता के हेरिराख्नु भएको छ
एउटा नेट हाल न। त्यो त हाम्रो साथी हो। ए त्यसको नेट।
के छ, कहिले आउनुभएको कलेजदेखि कहिले आएको?
2 बजीतिर।
ढकाल पनि आइसक्यो होला होइन?
त्यो गएकै छैन।
गएको थिएन? फोनै उठाउन त। यो के हो नानी यस्तो, यो क्यामेराको जस्तो, क्यामेराकै होइन र यो? अन्त अब यिनीहरू यस्तै बसिरहेको, म यस्तै कस्तो तिर्खा लाग्ला होला जस्तो भयो क्या। खाना खाएर बसेर अब दिउँसोको बेला चाहिँ यस्तै त गर्मी छ लास्टै, अनि अलिअलि हावा चलिरहेको यो बाहिर बाहिर साइडमा चाहिँ। अब दाल चलाउनु भएको रहेछ कि यहाँ पानी खान लाउनेको त फेरि चाबी लिएर आउनुपर्ने अवस्था हो कि। म चाहिँ चाबी लिएर आएँ होइन। अनि अहिले अब यहाँ चाबी त लिएर आयो, कस्तो कस्तो भयो, पानी न गर्मी छ नि त, अनि अलिक खरखरो भयो जस्तो भयो कि, त्यही भएर चाहिँ घरमै फ्रिज चाहिँ मस्तले चलाएर रहेछ। पानी त मिलाएर छ कि यहाँ त। खुर्सानी यहाँ के अरे टमाटर यहाँ छ फेरि। पानी चाहिँ एक खान्छु होला म, चिसो पानी, चिसो पानी। फ्रिज त बन्द गर्नु पर्छ नि, बन्द भयो। लास्टै लास्टै गर्मी भयो हेर्नु, लास्टै चर्को घाममा, लास्टै भन्दा नि लास्टै। हेर्नु अब यस्तो के हो नि त, अब यस्तरी खोल्नै पऱ्यो।
यस्तो बाँधेको पनि रहेछ केटाकेटीले होला सायद। आछु यहाँ आऊ त भान्जा, यो समात त। आमामा कट्टुभरि लाग्यो यार, एकछिन समात नि। आमा ला, हेर्नु यहाँ पुरै आइगयो, मेरो पछाडि पुरै पानी छु यार।
म त भात खाने वाले।
भातै छैन,
चिया।
चिया होइन कि अहिले चाउचाउ लिन जान्छु म, अनि चाउचाउ लिएर बनाएर हामीलाई है। भोक लगाएर चिसो हो क्या लास्टै, दाँतमा क्या लगाइदियो चिसो पानी।
लाग्छ त। चिसो फिरेर राखेको जम्छ।
खाइदियो पानी खाऊ,
नै मलाई त चिसो भयो भने हुन्छ।
बिर्को लगाऊ। खै त्यस्तो समय म बिर्को लगाउँछु। छ त भोक लाग्यो भन्ने केटाकेटीले खाना त अघि नै खाएको, अनि मलाई भोक भोक लाग्यो जस्तो भएको क्या
अघि नै म सुतिरहेको थिएँ।
हो र। ल आउनु त बाहिर जान्छु म पनि, चाउचाउ लिएर आउँछु, अनि चाउचाउ खानु
यसरी नठोक्नु न, फेरि हामीले घर हालिदिन्छ।
होइन कि यो हल्का यसो तानेको मात्रै होइन। अब चाहिँ चाउचाउ लिन जान्छु, भोक लाग्यो अरे। पैसा पनि छ यहाँ।
खै मामा,
अँ
म रास्ताबाट बोल्दैछु।
तिम्रो म जाने, ल हिँड जाउँ। ढोकामा पनि जाने प्लास्टिकहरू छ। भोक लागे जस्तो भयो क्या। अन्त हामी चाहिँ अब भान्जालाई लगेर चाहिँ म जाँदैछु पसलमा। अब त्यहाँ चाहिँ चाउचाउ लिएर आउनु पर्ला। अब सोचिरहेको छु चाउचाउ चाहिँ के ल्याऊँ भनेर होइन, केही छैन, दुईवटा पिरो चाउचाउ लिन्छु, दुईवटा नपिरो चाउचाउ लिन्छु। पैसा चाहिँ अब यही हो, यता नजाऊ, यताबाट जाने सट्टै यहाँ यहाँ हो क्या, यहाँ आइसक्यौँ। अङ्कल चाउचाउ दिनु न। चाउचाउ चाहिँ लिइयो यहाँबाट, दुईवटा गजब पिरो, दुईवटा वाइवाई, किनभने पिरो पनि चाहिन्छ त्यसमा, हल्का मसलादार पनि खानु पऱ्यो त नि। घाम यस्तो चर्किएको क्या, ल गर्मी छ, बेसी गर्मी छ। तर हिजो पानी पऱ्यो होला, अब त्यस्तो त भएन, अलिअलि शीतल भइरह। पुन्टे, ए पुन्टे सो यहाँ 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 आइज। पुन्टीको आमा मात्रै आउनु खोज्छ, पुन्टे हान्न पुच्छर मात्रै हल्लाइरह। तति बस टेर्दैन हामीलाई त। अनि कुखुरा तान्न लाग्नु रहेछ नि, कुखुरा उता खोरभित्रबाट बाहिर निस्क्यो नि, त्यही भएर। अनि एउटा कुरा चाहिँ के भन्न खोजेको भनेपछि मैले, तर यो हाम्रो यो पुरै यहाँको पुरै बस्तीहरू सबै हट्ने भयो भन्ने कुरा सुनेछु। किनभने अब हाम्रो त ऐलानी जग्गा हो नि त, अनि त्यही भएर चाहिँ अलि नमजा लागिरहेको कि यस्तो त नगर्नु पर्ने हो नि त। हामीले भर्खर आज बल्ल त घर हालेको थियौँ होइन, आज बल्ल भन्नाले नि धेरै अब धेरै पछिको मिहिनेतपछि बल्ल घर हालेको थियौँ। अब आएर भित्काइदिन्छ भनिसकेपछि त हामीलाई नि अलिक नमजा लाग्छ नि त। सो यो न्युज चाहिँ अब जे जस्तो भए पनि जताततै छ, I hope त्यस्तो नहोस् चाहन्छु म चाहिँ होइन। अब त्यो मैले न्युज पनि हेरिरहेको थिएँ, त्यहाँ अङ्कलले पनि हेरिराख्नु भएको थियो। हाम्रो त पुरै यहाँ पुरै ऐलानी जग्गा मात्रै छ नि त। अन्त हामी त कति दुःख गरेर अब यताउति गरेर अब बसेको यहाँ होइन, यत्रो यत्रो पछि बल्ल त घर हाल्ने, म भित्काइदिनु भने चाहिँ त्यत्तिकै अर्थै भएन नि त होइन। त्यही भएर चाहिँ I hope त्यस्तो नहोस्। अनि यसको बारेमा चाहिँ म पनि बोल्न चाहेँ, तर त्यो सुन्दा चाहिँ जताततै न्युजहरू आएको भएर अब फेरि अब हाम्रो बालेन अब सरकार फेरि एकदम कडा हुनुहुन्छ, फेरि अब डोजर लिएर आएर पुरै भित्काइदियो भने त हाम्रो त सत्यनाश हुन्छ यहाँ। हाम्रो फेरि अन्त पनि केही पनि छैन होइन। यहाँ यसरी कति मिहिनेतपछि कति यता ऋण खोजी खोजी बल्ल घर हालिया होइन। यस्तो पहिले चाहिँ हाम्रो घर चाहिँ उ यस्तै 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 टाइपको थियो क्या, यस्तै यस्तै टाइपको थियो।
अनि लास्टै गर्मी हुने होइन, त्यसमा पुरै यहाँ बस्नलाई नि अब पुरै लास्टै गाह्रो हुन्थ्यो कि। अनि यस्तो गर्मीको बेला त झन् बस्नै नसक्ने त्यस्तो भएको थियो। अनि यति पछि यति धेरै पैसा भन्नाले पनि यताउति पैसा गऱ्यौँ कि हामीले त्यो लास्टै लास्टै ऋण लाखा यो घर हाल्नलाई, भर्खर घर हाल्नलाई। अनि पछि अब त्यसरी घर भित्काइदिएपछि त हामी त कहाँ जाने, कहाँ बस्ने होइन। त्यही भएर चाहिँ मलाई नि नमजा लागेको छ। सो यसको बारेमा चाहिँ म पनि हल्का बोलेँ। मैले अहिले आउने सरकारलाई नराम्रो भन्न खोजेँ होइन, तर बट सबैको मर्म, सबैको एउटा होइन दुःख यताउति सबै पनि बुझ्नुपर्छ होइन। यस्तो हामीलाई अब भित्काएर लहटेर अब हामी कहाँ जाने त? अब यत्रो छोराछोरी यहाँ छन् होइन, अब पढाइराखौँ, अब कहाँ लगेर पढाउनु यत्रो। त्यही भएर चाहिँ यसको बारेमा म पनि बोलेँ। सो तपाईँहरूलाई चाहिँ अब के लाग्छ, कस्तो लाग्छ, अब नराम्रो भन्न खोजेन होइन अहिले आउने नयाँ सरकारलाई। सो त्यही पनि राम्रो हो, अहिले हामीले नै अब यत्रो सपोर्ट गरेर अब भनौँ न उहाँलाई त्यहाँसम्म पुगाएको हो। सो त्यही भएर चाहिँ हामीलाई पनि नराम्रो नहोस् त्यही चाहन्छौँ। अनि मैले चाहिँ हल्का छोटो बोलेँ, सो अलि धेरै नै बोलेँ जस्तो लाग्छ होला। सो मलाई चाहिँ त्यस्तो लाग्यो किनभने अब मैले त्यस्तो अब तर मलाई कस्तो कस्तो लाग्यो, जतातता न्युज आइरहेको नि त, त्यही भएर भनेको मैले, नत्र भन्ने थियो मैले फेरि। तर त्यस्तो नहोस्, भयो भने अब त्यो हामीलाई चाहिँ लास्टै गाह्रो हुनेछ कि। यत्रो ऋण तानी तानी घर हालिदिए भर्खर, अनि यही हो आले जाले त्यस्तो भयो नि, त्यस्तो समस्या भइदियो भने त नमजा हुन्छ कि, त्यही भएर भनेको। त्यही हो, अब चाहिँ नास्ता बनाएर चाहिँ खाने हो, केटाकेटीलाई पनि भोक लाग्छ कि। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ अब कमेन्ट गर्नु होला। अनि त सबैको आफ्नो बुझ्ने हो, तर मलाई चाहिँ त्यस्तो भन्दा चाहिँ अलि नमजा लाग्यो, अब सुन्दा चाहिँ अलि नमजा लाग्यो कि त्यस्तै सिधै अब यो पुरै भित्काइदिने भनेपछि त हामीलाई त लास्टै गाह्रो मर्का पर्छ नि। भर्खर त घर हालेको थियो, भर्खर घरमा बस्न पाएन, भित्किन्छ भनेपछि त्यो त अभियसली नराम्रो भयो नि त। त्यही भएर ल हेर्नु न, अघिसम्म चाहिँ थिएन कि अन्डा, अनि एकछिन माउ चाहिँ खुलेस बसेको थियो। हामी पसलबाट आउने बेला चाहिँ भर्खर चाहिँ हेर्दा चाहिँ माउले नै पारेको यो अन्डा भन्नुभएको थियो। अन्डा माउले यस्तो अन्डा पार्छ र? मैले कहिले पनि देखेको थिएन ल यस्तो अन्डा। बरु भालेले चाहिँ अन्डा पारेको देखेको थिएँ, योभन्दा हल्का ठुलो, तर यति सानो चाहिँ पारेको देखेको थिएन है। यति सानो अन्डा दङ पऱ्यो यार म त यार। कुखुराले पारेको नै। यो हेरौँ त, यो अन्डाबाट चाहिँ कस्तो बच्चा निस्किन्छ पछि भन्ने कुरा हो कि कत्रो चल्ला निस्किन्छ भन्ने कुरा हो, होइन र? यत्रै छ यार अन्डा, ढुकुरको जत्रो, तामे ढुकुरको जत्रो हुन्छ त अन्डा, त्यत्रो यत्रो छ। माथि चाहिँ चाउचाउ बनाउँदै हुन्थ्यो कि, अन्त त्यहाँ चाहिँ नुन रहेनछ, नुन सकिएछ, अनि फेरि नुन लिन जान लाग्यो। अब त्यहाँ के अन्त नुन सकिसकेपछि होइन हतार छ, त्यहाँ पाकिसकेछ, फेरि अब सर्टकट हानिदिन्छु। पाक्यो। कोही कोही मान्छेहरू अब ठुल्ठुला मान्छे बने छन्, हेर्ने फोन गरेको फोनै उठान। ल दाइ नुन दिनु त छिटो, हतार छ क्या।
खाप्चेहरू त भर्खर सुतेर उठिरहेको छु।
अँ दाइ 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 नुन दिनु न, दाइ दाइ नुन दिनु न, दाइ ए दाइ नुन दिनु न।
साइको रहेछ नि।
त्यो वाटर मिनरल भएपछि खोलायो त्यो,
भर्खरै सुतेर उठिरहेको। खाऊ नि त अनि।
खाऊ न त अनि कहाँबाट खाऊँ त अनि
सम्झेर त अनि।
त चम्मच त।
एउटा
कस्तो भाग्य के, ठ्याक्क खाना खाने बेला आउँछु म।
खाऊ न, खाऊ के हो त, खाने बेला आएकै राम्रो छैन खुल्ला।
यति चाहिँ यिनले खान्छन्, खुला छैन।
पछि आइदिनु,
ए
पछि आइदेऊ के।
पछि आएर
30 रुपियाँ।
30 रुपियाँ होइन खाँदा मैले खा।
त्यसै फोनहरू भर्खर उठेको।
चेन चाहिँ रहेन त, त्यही भएर चाहिँ यस्तो भएको क्या। 500 पनि आयो, नुन पनि आयो, तरबुजा पनि खायो, मजा क्या मजा। दौडे दौडे म
बेसारै नलाग्नु भइयो किन न।
500 लिनु, खुल्ला छैन र 30 रुपियाँ ल दिउँला। भात पनि रहेछ है। अँ पर्वतले के ए भात गर्नु त्यसो भने चाउचाउ मात्रै खान्छौँ।
अझै पनि गेम खेल्दै झगडा गरेर। ए त्यसो भन्ने होइन। ए
भयो भयो।
आ यस्ता
म पनि ल्याउनु।
मैले ग्यारेज जाने मात्रै हामी
चढा पनि पस्ने केही काम छैन।
देऊ न म।
यिनीहरूलाई पढ्न लेख्न ध्यान छैन।
सिएस खेलौँ है।
देऊ न।
म सिएस खेल्ने।
अझै फेरि स्टार्ट भयो गेमहरू।
सिएस खेल्ने भन न मलाई।
ओके।
रेडी दिउँ।
गेम खेल्ने पढ्नु लेख्ने छैन। एउटा यस्तै सुत्यो हामी यार, डरै लाग्दो जस्तो। पसिना छोडेर सुत्छन् मस्तले। भान्जीलाई चाहिँ उठाउँछ कि माथि नास्ता खानुपर्ने नि सुतिरहन्। बाबु बाबु नानी सृष्टि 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 नास्ता खान उठ, छिटो उठ छिटो। नास्ता खाइन माथि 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 यता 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 माथि यता हेर त, यता हेर। दिउँसभरि सुतेर आङ तान्ने। जाऊ माथि माथि हिँड्नु नास्ता खान। ल जाऊँ न हिँड्नु माथि नास्ता खान। नानी जाऊँ नास्ता खान। बाबु ल्याउ मेरो मोबाइल ल्याउ। ल नास्ता खान जाऊँ छिटो।
मामा अहिले मलाई हेर्न दिनु होला है।
ल ल ल ल ल ल के अँ जाऊँ ल
नदिनु। हजुरको स्टार हटाइदिएर नि खिच्नु।
अँ जाऊँ। अँ दिन्छु कि दिन्छु ल जाऊँ नानी नास्ता।
नदिनु। नदिनु क्या? तिमीले हेर त त्यति बेला त त्यो स्टार हटाइदिनु।
ल के हुन्न के हुन्न जाऊँ जाऊँ।
नदिनु है।
अँ ल ल हजुर ल ल ल आएँ। पर्मिस आऊ है। ल होइन ग्याङहरू।
अङ्कल नदिनु है।
अँ के अँ होइन भने
दिनु हजुरको इ दिनुहुन्छ।
झगडा गर्ने होइन कि,
म अङ्कलसित पछि पछि।
झगडा गर्ने होइन कि लाटा।
मलाई त बाबुले त उसले खेल्न दिनुहुन्छ। अङ्कल चाहिँ नदिनु होला।
बाबु।
पास्ता पनि
हेर्नु सेतो बेसारै नलागेको थियो उहाँको।
तर यो चटनी खतरा
कुन भएको है?
खाऊ खाऊ। ल बाबु।
अङ्कल नदिनु होला है।
भइसक्यो।
के
अघि
मालिकले
के चुकाने चुकाने मिठो हुन्छ।
ए चुक हालिदिनु न बरु,
तिनीहरू कता गयो हिरोनीहरू?
तिमीलाई आउँदैछन्।
मलाई दिनु। म छिटो मैले एकछिन छ।
किन
म दिन्न दिनु।
नाइके ती राख कि लग्दैन नि तिमीलाई हालिदिनु सबै।
कति कति हाल्नु हो? चुक्नु होला।
के भन्नु
बाबु खाने तिमी भन्छ।
मैले चाहिँ
अङ्कल कता राख्ने?
ल ल्याऊ त यहाँ त्यो त मोबाइल चाहिँ ल डाटा अनै रहेछ त यार।
मैले म म म म म
ओइ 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 धन्नै पोखेको यस्तो किन कहाँ राखेर खाने त यस्तो। बरु आफू भुइँमै बसे पनि खानेकुरालाई त माथि राख्छु कि मैले जहिले पनि। धन्नै पोखेको खाने बेला यस्तो खान्न चुप पनि। यिनीहरूले आफ्नो भाग लिएर आइसकेछन्।
मम्मी मम्मी, दीपिकाको बहिनी छ नि, त्यो काकी मिर्ची खाइ पानी भनेर
खाने खाने खानेवाला खाने भाग जम्मै यस्तै खस्छ जहिले पनि।
दिएको होइन, अरू पानी के चाहिन्छ त्यो
अय्या मामी यार
के लाग्नु
यो खान्छ भने आफै भङ्गी।
मिङसङ ठुक्यो मेरो हात।
म त मामासित
खै
मैले नास्ता खाँदैछु।
खुर्सानी बिहान
हजुर पास्ता नपाकेको क्या अर्को छ त, अर्को के छ खुर्सानी हालिदिनु
पाकेन? अब ल साँच्चै पाकेको छैन त।
न भयो। त्यो खै हल्का हल्का त्यस्तै त्यस्तै लाग्यो। ठिक छ
नाति उठेर तिम्रो खुर्सानी आज पाएको छ, आज काट्यो।
यहाँ बस भान्जा, ल बस यार।
म बरु यहाँ बस्छु, त्यहाँ मिलेन, अलिक ताजै पाजै मिलेन कि। चिसो पानी खाऊँ न अनि।
पाकेको।
पाके र
चिसो पानी ल्याउनु ल्याउनु।
सबास।
यसलाई ऊ भयो कि बाबु, बेसारै लाग्ने यार त्यो रुख।
हजुर बबाल।
हल्का पाकेर हुन्छ है।
दामी भयो। मैले चाहिँ खाएर भ्याएँ, यता नानी चाहिँ अब खाँदै मोबाइल चलाउँदै, यता नि खाएर भ्याइसकेँ। त हाम्रो फुच्चीको फेरि आफ्नै ताल छ। अनि बाई बाई, खाएर भ्याइयो।
बाई।
अनि अब एकछिनमा चाहिँ मेरो फोन। अनि अब चाहिँ म त्यहाँ उता पर रोशनी बहिनी घर जान्छु कि। दुईवटा भाइ बहिनी आएछन् त्यहाँ माथि गाउँबाट। मलाई देख्यो भने जहिले हाँसे हाँसै गर्थेँ। पहिला सानो थिएँ, पहिले आएको थिएँ, अहिले हल्का ठुलो भएपछि त्यसलाई हेर्न जान्छु त्यहाँ। ए बहिनी हो कि मोबाइल हेरिरहन् यिनी। कति कति पछि आयो अरे? धन्नै कति एक वर्ष
कार्तिक महिनामा आएको नि।
ठ्याक्क अहिले त कति भयो, 6-7 महिना भएन। के सिरियल हेरिरह क्या?
भिडियो नबनाउनु क्या।
किन? तिमी त लास्टै दुब्ला रहेछ।
म त धेरै मोटी छु, हेर्नुहोस् गाइज। नभयो बाबु त धेरै मोटीको देखिन्छ।
धेरै मोटी छु गाइज गरेको नाक्कले कि ए बहिनी अब पहिला आएको थिइन्, बहुत हाँसा हाँसा गर्थेँ, अब त हाँस्दिनँ किनभने अलि ठुलो भएन, मोबाइल चलाइरहन् मस्तले।
नभयो।
अब चाहिँ जान्छु म यहाँ, त्यो बहिनीलाई भेट्न आएको थिएँ तर मोबाइल चलाउन बिजी रहेछन् यिनीहरू। नास्ता भर्खर खाएर घरबाट चाहिँ। अनि अब त्यो अब आज कस्तो न गर्मी न शीतल, तर घामले हल्का हल्का पोलिरहेछ, तर केही छैन, अब आनन्द छ। अरू दिनभन्दा चाहिँ आजको दिन चाहिँ एकदम एकदम नर्मल छ क्या, त्यस्तो लास्टै गर्मी छैन। अनि हेर्नु मलाई देख्ने त्यही हाँसिहाल्यो नि त्यही बहिनी त। किन हाँसेको तिमी? बास मेरो सब्सक्राइबर भन न, त्यही त। अनि मलाई गिजेर आएन। तर मैले चाहिँ बोल्ने बेला उच्चारण गर्ने बेला चाहिँ शुद्ध उच्चारण गर्दैन, किनभने बोल्नुमा चाहिँ अलि शुद्ध कहिले बोलेन कि म, सानैदेखि यस्तै प्रब्लम हुन्छ नि त। सो आजको भिडियो चाहिँ मैले यतिमै एन्ड गरेँ। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो बाई बाई, फेरि पनि आउँछु न्यू डे न्यू भ्लगमा। सो आजलाई यति नै, बाई बाई।
हा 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 हा, तिम्रै।